डबलीमा बस्नुभएका साथीहरू, अभिभावक साथीहरू, आमन्त्रित व्यक्तित्वहरू, शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, म सबभन्दा पहिले प्रभात इङ्गलिश माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज मैले विद्यार्थीहरूको सङ्गीतसँगै कसरत गरेको देखेँ। अरू अरू देशमा जहाँ समाजवादी देश छ ती देशहरूमा कारखानामा पनि घरबाट गइसकेपछि पहिले कसरत गराउँदो रहेछ, अनि मात्रै कारखानाभित्र पठाउँछ। विद्यार्थीहरूलाई पनि त्यस्तै हो, ठाउँ ठाउँमा त्यस्तो बन्दोबस्त छ। अब यहाँ त सङ्गीत भएपछि झन् अलि खुसी हुने रहेछ त्यसले। त्यसकारण आज मैले त्यो सबै गतिविधि हेर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू शारीरिक रूपले कमजोर नहोला। अब हामी ज्येष्ठ नागरिकहरूलाई त घुमफिर गर्नुपर्छ, कसरत गर्नुपर्छ भनेर भन्ने, कि बच्चैदेखि त्यस्तो सिकाएपछि बानी चाहिँ बसिँदै रहेछ। त्यसकारण त्यो साध्यै असाध्यै राम्रो लाग्यो यो कुरा। अनि केही हाम्रा अभिभावक साथीहरू गएर स्कुलहरूमा हाम्रो केटाकेटीलाई खालि नाचगान सिकाएर के गर्ने, त्यो चित्रकला सिकाएर के गर्ने, धेरै नम्बर ल्याउनु पर्यो भनेर भन्न जाने। अब हाम्रो अनुभवले मैले यदि नाचगान जानेको भए विदेशमा मैले धेरै काम गर्न सक्थेँ। एक दुईवटा भाषा बोल्दाखेरि त कति मेरा साथीहरू हुन्थे। अब सङ्गीत सिकेपछि त धेरै धेरै मलाई त कसैले भायोलिन सिकाउन आउने, कोही मेन्डोलिन सिकाउन आउने, तर म पढाइमा लाग्ने। तर सबैजसो विदेशका नेताहरू, जो समाजवादी देशका नेताहरू सबैजसो नाचगानमा राम्रोसँग जानकार रहेछन्। अब विदेशमा जाँदा हामीलाई धेरै अप्ठ्यारो पर्यो, सबैले आफ्नो आफ्नो देशको गीत गाउने। अब हामी स्कुलमा प्रार्थना एकजना सिकेको, अरू केही थाहै छैन, गीत गाउन आउँदैन, असाध्यै दिक्क लाग्ने के। अब अहिले केटाकेटीहरूले अब मादल पनि बजाउने, बाँसुरी बजाउने, नाचगान सबै गर्ने, त्यो पछिको निम्ति असाध्यै महत्त्वपूर्ण विषय हो त्यो। तर भक्तपुरको सबभन्दा राम्रो पक्ष भनेको भक्तपुर भनेको राजधानी हो खेल गान नाचगानको। भक्तपुरमा जति नाचगानको कमिटीहरू छन् संसारमा कुनै पनि यत्रो सानो ठाउँमा संसारमा कहीँ पनि छैन। यो जर्मनहरूको अनुसन्धानले यो बताएको छ। एउटै टोलमा पनि कतिवटा भजन छ, गुठी गाना सबै छ, सबै गीतमा हुन्छ, त्यो सबै हिसाब गरेछ तिनीहरूले। ओहो, यो त नाचगानको केन्द्रै हो। त्यस्तो ठाउँमा म जन्मेको, तर मलाई गीत नाचगान आउँदैन। कहिलेकाहीँ जिल्ला जिल्लामा जाँदाखेरि यो सांस्कृतिक विषयमा जरुर थाहा होला भनेर अनि त्यो हार्मोनियम तमल सबै ल्याइदिएँ। अब मलाई हरिराम एउटा सिकेको मैले केटाकेटीमा, अरू केही थाहा छैन, पत्याउँदैन अरूले। त्यसकारण यो स्कुलमा नाचगानको कुरो जुन राखेको थियो, पहिले बासु स्कुलले राखेको, त्यो असाध्यै राम्रो। अब मैले के देखिरहेको छु भने अब हाम्रा पछिका सबै विद्यार्थीहरूलाई सबै बाँसे बजाउनु पनि आउने, ढोलक बजाउन आउने, सबै आउने छ। किनभने आमाहरू हुने भयो नि त। अहिलेको नयाँ हाम्रा छोरीहरू नानीहरू सबै जान्ने भए स्कुलबाट, त यो राम्रो पक्ष हो। अब तपाईँहरू गएर त्यो सबै आफ्नो केटाकेटीको गुणलाई तपाईँहरूले थाहा पाउनु भएन भने यो स्कुल भएन भनेर अर्को स्कुलमा राख्नु होला, त्यहाँ धेरै पैसा लिने। यस्ता स्कुलहरू छन् कि मेरो छोरोलाई अलि नम्बर बढ्ता चाहियो भने नम्बर थपिदिने, त्यो थपेको नम्बर काम लाग्छ लाग्दैन नि। ठिक उल्टा पैसा कमाउने काम मात्रै गर्छ। त्यस कारण हाम्रो विद्यार्थीहरूले खेलकुद सिकेको भाग्न पनि जान्दैन, नत्र शत्रुसँग झगडा गर्यो भने भाग्ने हुन्छ। अब खेलकुद भनेको खेलकुद होइन, त्यो लडाइँ हो। जस्तो कि कबड्डी खेल सिकाउँछ, कबड्डी भनेको अरू ठाउँमा गएर उसलाई मारेर आउनुपर्ने।
आफ्नो पक्षमा विरोधी आयो भने उसलाई समात्नु पर्ने। फुटबल पनि त्यस्तै होइन, अरू ठाउँमा गएर गोल गर्ने आउने, त्यो त लडाइँ हो। टेबल टेनिस त्यस्तो, हेर्दाखेरि टेबल टेनिस त केही पनि होइन जस्तो। शत्रुले हामीलाई हानेपछि त हामीले पनि हान्नुपर्छ, उनले जोडले हानेपछि हामीले पनि जोडले फर्काउनुपर्छ त्यसलाई भने जस्तो शत्रुसँग लड्ने एउटा सिप सिक्ने त्यो भावना। त्यसकारण हाम्रा केटाकेटीहरूलाई जो खेलकुद सिकाएको छ त्यो अत्यन्त महत्त्वपूर्ण। नत्र अरू देशले हामीलाई हमला गर्यो भने हामी आत्मसमर्पण गर्छ, ल भक्तपुरलाई छोडेर जाऊ, यो खोपाईहरू जाऊ भनेपछि नत्र मार्ने भयो, लड्न आउँदैन हामीलाई ल भनेर हामी कहाँ कहाँ भन्छ त्यहाँ त्यहाँ जाने भयो। यो अहिले यो ट्रम्प अमेरिकाको राष्ट्रपतिले प्यालेस्टाइनहरूको त्यो गाजा भन्ने ठाउँमा तिमीहरू सबै 20 लाख जनता उठेर जाऊ भनिदियो। ल प्यालेस्टाइनहरूले छोड्दैन, हामी नेवारहरूले समक्ष मैलान्नु छाल लुवाउँछ भन्छ, त्यो हुँदैन, त्यो भावना हुँदैन। हाम्रो ठाउँ हो यो, हामी छोड्दैनौँ। त्यसकारण हरेक विद्यार्थीलाई लड्ने सिकाउनुपर्छ। हामीले सदनमा भन्यौँ सैनिक तालिम दिनुपर्छ विद्यार्थीहरूलाई भनेपछि अब दुईटा ठुल्ठुलो देशको अगाडि के ताकत लाग्छ, हुँदैन भन्छ। अरू देश आयो भने आत्मसमर्पण गर्छ हाम्रो यो अहिलेको सरकारहरूले। भयो, तिमीहरू अमेरिका जाऊ नेताहरू मन्त्रीहरू भन्ने बडो हुन्छ भन्ने छ, लड्दैन तिनीहरू। हामी देशको निम्ति लड्ने हो। त्यो कुरा हाम्रो अभिभावक साथीहरूले बुझ्नु होला। नम्बर धेरै आएर हुँदैन। हाम्रो छोरा गीत गाउँछ कि गाउँदैन, नाच्न आउँछ कि आउँदैन, उसलाई ऊ लड्छ कि लड्दैन, त्यो सबै हेर्नु होला। नत्र कति पढे लेखेको मान्छे त भाग्छ, अमेरिका भाग्छ, कहाँ कहाँ जान्छ, नोकर चाकर भन्छ, लड्दैन। त्यहाँ लड्ने कुरा सिकाउनुपर्छ। राजनीति भनेको त्यही हो। अब हाम्रो अहिले सबभन्दा ठुलो कमजोरी के हो भने कुनै केटा राम्रो छ कि छैन भनेर ऊ स्वार्थी छ कि सबैको हित हेर्छ। कोही कोही कस्तो छ भने मेरो छोरा अरू फेल भए फेल होस्, मेरो छोरा पास हुनुपर्छ भने, त्यसो होइन। मेरो छोरा पास होला, पहिलो होला, अरू धेरै मान्छे फेल भएको भए त्यो स्कुल राम्रो छैन। बहुमत विद्यार्थीहरू राम्रो छ भने त्यो स्कुल राम्रो छ। मेरो छोरालाई त नम्बर दिएर पास गरिदिन्छ अनि राम्रो भन्ने मैले, त्यो होइन। अब आफ्नो स्वार्थ र चराचुरुङ्गीलाई पनि त थाहा छ, पशुपक्षी सबैलाई थाहा छ, तर उनीहरूले देशको निम्ति के काम गर्दैन नि। चराचुरुङ्गीलाई यो मेरो देश हो, उसको गुण थाहा छ उसलाई। अब हामी मान्छे भएको हुनाले हाम्रो देशको निम्ति, हाम्रो समाजको निम्ति लड्ने हाम्रा छोराछोरी चाहिन्छ हामीलाई। अहिले धेरै गाउँ गाउँको कुरा सुनेपछि छोराहरू गए, अब आमा बाबुले हेर्ने मान्छे छैन। साथसाथै छरछिमेकी मर्यो भने अथवा घरको मान्छे मर्यो भने आउँदैन। यही टोल टोलमा के भएको छ भने बाउ मर्यो तर छोरो आएन अमेरिकाबाट, पछि सम्पत्ति लिने बेलामा आयो। त्यसकारण त्यस्तो कुरो सिकाउने स्कुल गलत। हामीले सिकाउनुपर्छ, हामी विदेशमा जाने होइन, आफ्नै देशमा सेवा गर्ने हो। साथसाथै हाम्रो आमा बाबु, हाम्रो हजुरबा हजुरआमालाई सेवा गर्नुपर्छ भन्ने कुरा सिकाउने स्कुल हामीलाई चाहियो। नत्र छोराछोरी अमेरिकामा, यहाँ आमा बाबु छैन, साह्रै दुःख हामीले पाउनेछौँ। त्यसकारण समाजबारे नबुझ, राम्रोसँग नपढाउने स्कुल राम्रो होइन। नम्बर धेरै दियो भने त्यो ठिक छैन। त्यसो भएको हुनाले हाम्रो साथीहरूले बरोबर, हाम्रा अभिभावक साथीहरूले मेरो छोरो स्वार्थी भयो कि आफूले मात्रै खाउँ आफूले मात्रै लाउँ भने दाजुभाइले मार्ने, दाजुभाइलाई मन नपराउने पर्यो कि, त्यो सबै हेर्नुपर्छ। स्वार्थी भएको हुँदैन। सबै जनतालाई खुसी भयो भने हामीले पनि खुसी हुन्छ। त्यस हिसाबले हामीले स्कुल स्कुलमा हाम्रो अभिभावक साथीहरू गएर त्यो सोध्नु होला। अनि हामी भन्छौँ कि मेरो छोरो मेरो छोरी पनि राम्रै भयो, अब ठिक भयो भन्ने हुन्छ। नत्र हामी आफ्नो निम्ति स्कुल होइन, समाजको निम्ति हो, देशको निम्ति हो, सबैको निम्ति हो भन्ने मनमा राख्नुहोला। म यति नै भने तपाईँहरूसँग, अभिभावक साथीहरूसँग बिदा लिन्छु। बरु बरोबरै स्कुललाई भनेर हामी अभिभावक साथीहरूको के समस्या छ त्यस विषयमा हामी छलफल गरौँला। धन्यवाद सर।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई उहाँको सारगर्भित मन्तव्यको निम्ति।